विशेष श्रृङ्खलामा पनि हामीले सधैँका जस्तै सपनाको बारेमा मैले लिएर आएको छु, झ र ङबाट आउने सपनाको फलको बारेमा। यदि तपाईँले यस्ता सपना देख्नुभयो भने यसको फल कस्तो हुन्छ, यसका फलको बारेमा लिइसकेको छु। यदि तपाईँले झबाट आउने सपनाको बारेमा हेर्दै हुनुहुन्छ भने झगडा गरेको देख्नुभयो भने यो एउटा राम्रो शुभ समाचार, खुसीको समाचार पाउने सङ्केत हो। चिसो पानीको झर्ना देख्नुभयो भने तपाईँले शुभ समाचारको प्राप्ति हुन सक्छ। झर्ना देख्नुभयो भने तातो पानीको देख्नुभयो भने रोग व्याधिहरू बढ्छन्। सेतो झन्डा वा मन्दिरको झन्डा देख्नुभयो भने तपाईँले चाहिँ शुभ समाचारको प्राप्ति हुन्छ। हरियो झन्डा देख्नु या यात्रामा समस्याहरू आउँछन्। पहेँलो झन्डा देख्नुभयो भने रोग व्याधिहरू वृद्धि हुन्छ। घरमा तपाईँले चोरी भनेको तपाईँको लागि एकदमै नराम्रो हो। अनि अर्को कुरा झडप देख्नु भनेको परिवारमा खुसी। झन्डा देखियो भने तपाईँको लागि यसले चाहिँ धनको वृद्धि शुभ सङ्केत पनि हो र राम्रो मानिन्छ। र यसलाई चाहिँ तपाईँको यदि टबाट हामीले ग टबाट यदि कसैले सपना देख्छ भने त्यस्तो सपनामा चाहिँ तपाईँको खाली ट्याङ्की देख्नु भनेको शुभ लक्षण हो। टङ्की भरिएको देखियो भने अशुभ घटना, अशुभ सङ्केत हो। अनि टाई सेतो देखियो भने अशुभ सङ्केत हो। टाई रङ्गिन बिरङ्गी देखियो भने, रङ्गिन देखियो भने शुभ समाचारको प्राप्ति हुन्छ। टेलिफोन गरिएको देखियो भने भित्री मित्र शक्तिको सङ्ख्यामा वृद्धि हुन्छ। टोकरी खाली देखियो भने अत्यन्त शुभ लक्षण हो र टोकरी भरिएको देखियो भने अशुभ घटना घट्ने सङ्केत मानिन्छ र टोपी उतारिएको देखियो भने सम्मान मान वृद्धि हुन्छ। टोपी शिरमा लगाएको देखियो भने अपमानको वृद्धि हुन्छ र चिसो देखियो भने तपाईँको लागि पछि गएर केही न केही सफलता र केही दुर्भाग्य पनि, सुख पनि प्राप्ति हुन्छ भन्ने कुराहरू शास्त्रले जनाएको छ। राधेश्याम, हरिहर महादेव। सबैजनालाई म फेरि अर्को सपनाको बारेमा लिएर आउनेछु। धेरै प्रकारका सपनाको बारेमा बताउँदैछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामीले अर्को सपनामा डको बारेमा कुरा गर्नेछौँ।